र यति बेसी कृष्ण सम्झे, जता पनि कृष्ण देख्ने, खालि कृष्णको कुरा गर्ने। त्यसले गर्दा गोपीहरूको लोक व्यवहारै बिग्रिए जस्तो परिस्थिति भयो। हिजो हामीले श्लोकहरू पढ्यौँ होइन, गाई दुँदा ओर्दा पनि, कुखुरो हल्लाउँदा पनि, भात पकाउँदा पनि, घरबार सरसफाइ गर्दा पनि कृष्णकै स्मरण गरेर कृष्ण आएर हेरिदिनुहुन्छ कि, कृष्णले यो दुध खाइदिनुहुन्छ कि, कृष्णले यो दही लिइदिनुहुन्छ कि भनेर नै उनीहरू गर्दथे। र एउटा परीक्षाको लागि उद्धवलाई वृन्दावन पठाएको प्रसङ्ग आउँछ श्रीमद् भागवतको 47 अध्यायमा। त्यहाँनिर उद्धव बडो ज्ञानी, भगवानको मन्त्री पनि भनेको छ नि अमरकोशमा, हो। सारथिर दारुको मन्त्री युद्धवश्चानुयोगद। उद्धवजी मन्त्री पनि हुन्, मित्र पनि हुन्, परम ज्ञानी पनि हुन्। ज्ञानीमा उद्धवजीको गन्ती गरेको छ। र ज्ञान भक्तिमा पुगेपछि मात्रै ज्ञानको पनि परिसमाप्ति हुन्छ, हो। अद्वय ज्ञानमा पनि भगवत भक्ति उदित भइसकेपछि मात्रै स्थायी हुन्छ। त्यस कारणले गर्दा परम ज्ञानी त भए, तत्त्ववेत्ता त हुनुभयो उद्धवजी महाराज, तर भक्ति रस भएन, अलिक शुष्क शुष्क मोडलको भयो, हो। र भगवानले विचार गर्नुभयो, जाऊ उद्धव, ती गोपीहरू अलिक जान्दैनन्, कुरो पनि बुझेका छैनन्, पढालेखा पनि छैन, एकोहोरिएका छन्, तिनीहरूलाई अलिक सम्झाएर भगवानको कसरी तत्त्व चिन्तन गर्ने, कसरी महावाक्य विचार गर्नुपर्छ, हो, सबै एकै हो भन्ने आत्मानुभूतिको अभ्यासहरू सिकाएर आऊ भनेर पठाउनु भयो। उपनिषदहरू एक दुईवटा सिकाएर आऊ भनेर पठाउनु भयो। पठाउन उद्धव आएर यसो हेरेको, गोपीहरूले उद्धवलाई देख्दै देख्दैनन्, बोल्दैनन्, कृष्णै जस्तो देख्छन्। अनि उद्धवले अनेक कोसिस गरी हेर्नुभयो, केही सम्झाउँ भनेर, गोपीहरू सम्झिएनन्। तर गोपीहरूको कृष्णप्रतिको तन्मयता देखेर उद्धव नै छक्क परे। अरे कृष्ण भन्नु, कृष्णलाई मान्नु, जय भन्नु एउटा कुरो हो, त्यो हामीले पनि गर्दै आएको हो। तर जतिसुकै बेला कृष्ण कृष्ण भनिरहनु, कृष्ण रूप हुनु, यो त अचम्मको कुरो मैले देखेँ। धेरै कृष्ण भक्तहरू छन्, तर यस्ता चाहिँ देखिएको थिएन। यो चाहिँ खास नरहेछ कुरो चाहिँ। म पनि यस्तो हुन सकेको छुइनँ। हामी अरू काममा लागिहाल्छौँ, विषयान्तर भइहालिन्छ, हो। तद्विस्मरणे परम व्याकुलतेति, भगवत विस्मृतिमा परम व्याकुल हुनु। त्यहाँ उद्धवले एउटा वाक्य बोल्नुभयो श्लोक सङ्ख्या 61 मा, 10:47-61 मा भागवतमा, आशामहो चरण रेणुजुषामहं श्याम वृन्दावने किमपि गुल्मलतौषधीनां यादोस्त्यजं स्वजनमार्यपथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्यां भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्यां। यो खोज्नु भागवतमा श्लोक। म त के चाहने भएँ अब भन्दा, मलाई त अपवर्ग, मोक्ष, कैवल्य शब्दहरूमा विचार गरियो, त्यसका लागि समदमादिको अभ्यास गरियो, एकाग्र भइयो जस्तो लाग्यो, तर त्यो सबै बौद्ध पदार्थ रहेछ। बौद्धिक रूपमा परिकल्पित गरेर म यस्तो भएँ, यस्तो अवस्थामा पुगेँ भनेर स्वयंले मानेको पो रहेछ, भएको त होइन रहेछ। हो, ज्ञानमा बुद्धिको मान्यता प्रमुख रहन्छ। हो, तर्क बलले, त्यसलाई भनिन्छ अर्थवाद। तर साँच्चै त फेरि त्यस्तो भइएको छैन। ओहो, गोपीहरूको स्थिति देख्दा त बरु म के हुनुपर्ने रहेछ भन्दा, आशामहो चरण रेणु जुषामहं श्याम, वृन्दावने किमपि गुल्म लतौषधीनाम, वृन्दावनमा भएका कुनै पनि गुल्म लता हो झार बन्न पाए भने पनि हुन्थ्यो। जुन म माथि वृन्दावनमा भएको झारमाथि भगवानका अनन्य शरणागत भक्तहरू गोपीहरू हिँडिदिउन्, गोपीहरूले टेक्ने झार हुन पाए पनि हुन्थ्यो भने उद्धवले, परम ज्ञानीले नि। कसो अरे गोपी जस्तो हुन पायो भन्ने आँटै गरेनन्। त्यस्तो रहेछ नि त गोपीहरूको अवस्था। गोपीले हिँड्दा टेकिदिने झार भइयो भने पनि जय जय भइहाल्छ। ब्रह्माजीले पनि त्यो चाहनुभयो नि, दशम स्कन्धमा आउँछ। कुनै लता लहरा हुन पाए पनि हुन्थ्यो वृन्दावनमा, किनभने यी देवीहरूले, यी गोपीहरू जो हुन्, यिनीहरूले या दुस्त्यजम स्वजनमार्य पथम च हित्वा, अत्यन्तै त्याग्न गाह्रो, दुस्त्यजम दुखेन त्यक्तुम योग्यम, अत्यन्तै मेहनतले मात्रै त्याग्न सकिने, भरिसके त्याग्नै नसकिने के स्वजन सम्बन्धी, आफ्ना सम्बन्धीहरू, बन्धुहरू र आर्यपथ आफूले पालन गरिआएका परम्परा पद्धतिहरू जो त्याग्न मनुष्यले केही गरी पनि सक्दैन, जोसँग अहङ्कार जोडिएको हुन्छ, आफ्नो गाउँ ठाउँ मान्छे हो, आफ्ना पक्षका विपक्षका कुराहरू, मानिआएका विधि पद्धतिहरू, खाइलाई आएका कुराहरू केही गरी मान्छेले छोड्न सक्दैन। त्यस्ता कुरालाई पनि चडक्क छोड्न सके, फेरि हल्का रूपमा साधारण रूपमा छोड्न सके र सम्पूर्ण जगतै छोडेर त यिनीहरूले त भेजुर मुकुन्द पदवीम श्रुतिभिर्विमृग्याम, मुकुन्द पदवीलाई उनीहरूले प्राप्त गरेका छन् हो। जुन कुरो चाहिँ श्रुतिभिर्विमृग्याम, श्रुतिले पनि पत्ता लगाउन सकेको छैन हो। जुन कृष्णको पदलाई, कृष्णको पथलाई श्रुतिद्वारा पनि प्राप्त गर्न सकिएको हो। वेद थके ब्रह्मा थके थक गए शेष महेश भनेर यहाँबाट भनेको ब्रह्ममुनिहरूले उनीहरूले त सूक्ष्म अध्ययन गरे नि त हो। जुन उद्धवले भन्दै हुनुहुन्छ, जुन परम पदलाई श्रुतिले पनि खोज्दा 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 गएर भेट्न सकेको छैन, त्यो परम पदलाई गोपीहरूले प्राप्त गरे। बडे बडे ब्रह्मवादीहरू वर्षौं जङ्गलमा बिताए, वर्षौं गुफामा पुगे र पनि अहङ्कारलाई चिरेर बाहिर निस्किन सकेका छैनन्। तर यिनीहरूको यस्तो भक्ति हो, बाफ्रे, म त छक्क परेँ। यो के हो भनेदेखि उदाहरण हो। कुन सूत्रको उदाहरणहरू हुन् यिनीहरू? यथा व्रज गोपिकानाम, त्यस्तो भगवानका अनन्य प्रेमी। र भगवानको भक्त र प्रेमीमा अर्को के धर्म रहन्छ भने आफ्नो प्रेमको अभिमान हुँदैन। सच्चा प्रेमीमा प्रेमाधिक्यको अभिमान हुँदैन। लोकमा धनवानमा अभिमान हुन्छ, ज्ञानवानमा अभिमान हुन्छ, बलवानमा अभिमान हुन्छ। जे छ तद्वस्तुको अभिमान जीवलाई स्वाभाविक हुन्छ, ऊ त्यो जीव अभिमान रूप हुन सक्छ। तर सच्चा प्रेममा, भगवानको तन्मयतामा अभिमान हुँदैन। संवाद आउँछ भक्ति ग्रन्थहरूमा, श्री राधा र ललिताको संवादको कुरो अखण्डानन्द सरस्वतीजी लेख्नुहुन्छ। राधालाई ललिताले भनिन् अरे कुनै समयमा, राधा तपाईँको जति प्रेम छ नि कृष्णप्रति, त्यति कृष्णको चाहिँ छैन है तपाईँको, भनिछिन् ललिताले नि। अनि उसका कति साथी छन्, कति साथी छन्, जोसँग पनि उसले ठिक्क पारे जस्तो गर्छ हो। कैयौँ सखीहरू छन्, कैयौँ साथीहरू छन्, र तपाईँ जति प्रेम गर्नुहुन्छ कृष्णलाई, कृष्णले तर त्यति गर्दैन भनेर ललिताले राधालाई भड्काउन खोजिछिन्। यस्तो गर्छन् नि गाउँमा मान्छेले, होइन, गर्दैन उसले तिमीलाई भनेर भन्दैछ।
त्यतिखेर राधाले भनिन्, त्यो श्लोक यहाँ भक्तिवादी आचार्यले लेख्नुभयो, नक्षोदियानपि मम सखी प्रेम गन्धो मुकुन्दे क्रन्दन्ति मां निज शुभगता ख्यापनाय प्रतिः। के भनिछिन् भने यस्तो हो नि, प्रेम भनेको देखाउँदै बेत्तै हिँड्ने कुरो होइन। खासमा मसँग कृष्णको जति प्रेम छ, जति धेर प्रेम छ, त्यो नदेखियोस् भन्नका लागि कृष्ण मभन्दा अरूसँग धेर बोलेको हो। जोसँग अत्यधिक प्रेम छ त्यहीसँग गफ गरिरहँदा अरूले शङ्का गर्छन्, यसैलाई मात्रै ध्यान दियो भने जस्तो हुन्छ। र त्यो कुरो लुकाउनका लागि चाहिँ मभन्दा अरूसँग धेरै नजिकिए जस्तो देखिएको हो, तर खासमा प्रेम चाहिँ मसँग छ भनिन रे क्या राधाले नि। त प्रेम भनेको देखाउने हल्ला गर्ने कुरो होइन रहेछ नि त। प्रेम, भक्ति, साधना, अभ्यास, यी जति पनि कुराहरू छन् यो प्रचार गर्दै, हल्ला गर्दै, गफ गर्दै हो, फोटा खिच्दै हिँड्ने कुराहरू यो होइन रहेछ। त्यसमा पनि भगवत प्रेमको कुरो जुन कस्तो छ भने ऐकान्तिकी, ऐकान्तिकी हरे भक्ति भनेको छ कि यो भगवानको ऐकान्तिक भक्त हो, यो कृष्णलाई सम्झेर रोइरहेको छ भनेर अर्कोले सँगै बस्नेले पनि चाल पाउनु हुँदैन हो। के के यसो ढर्रा गरेर त्यो त खतरा हो भन्ने बनाउन खोजियो भने त्यो जीव काम दिएन हो। किनभने अहङ्कारले कस्तो दाउ खेल्छ भने जे गरेर भए पनि आफू माथि परेर है उहाँ चाहिँ हो है भन्ने बनाउन खोजिहाल्छ, त्यो हानि हो नि। राधाले के बोलिन्, भगवानले मबाट अलगिए जस्तो, टाढा भए जस्तो गरेको चाहिँ खासमा ललिते त्यसको भेद लुकाउनका लागि हो। र भक्ति, साधना, अभ्यास हो अलग छ, विलक्षण छ। गोपीहरूको सम्बन्धमा सुखदेवजी महाराजले भन्नुभयो भागवतमा, भागवतको 10म स्कन्ध 30 अध्याय 44 नम्बर श्लोकमा हेर्नु होला, 10, 30, 44 त्यो गीता प्रेसको पुस्तकमा, तन्मनस्कास्तदालापास् तद्विचेष्टास्तदात्मिकाः तद्गुणानेव गायन्त्यो नात्मा रागाणि सस्मरुः। कस्तो गोपीको अवस्था, तन्मयताको कस्तो अवस्था हो भन्दा सुखदेवजी, परमहंस सुखदेवजी महाराज भन्नुहुन्छ, श्री कृष्णमा नै मन लगाएका तन्मनस्का तदालापा, कृष्णको नै चर्चा गरिरहेका, कृष्ण विषयमा गफ गरेका, कृष्णले हिँडे जस्तो, कृष्णले बोले जस्तो, कृष्णले खेले जस्तो त्यस्तो अनुकरण गरेका, चेष्टा पनि त्यस्तै गरेका हो। एक्टिङ गर्छ नि मान्छे, जस्तै कुनै फिल्म हेरेर आयो कसैले भने त्यो फिल्ममा त्यहाँ कस्तो खालको रेला गर्यो त्यो नायकले, घरमा आएर उसले केटाहरूसँग साथीहरूसँग त्यस्तै रेला गर्न खोज्छ हो। त्यसको आचरण गरेको त्यो जीवले अनुकरण गरेको, त्यसो गर्दा चाहिँ आफूलाई उसले विशिष्ट मान्छ, यसले पनि त्यो हेरेको रहेछ है भनेर समाजमा ख्याति हुन्छ भन्ने उसले मान्दछ। र अहङ्कारले अनुकरण गरिरहेकै हुन्छ है कसै न कसैको, किनभने सब हामी अनुकरण नगरी बस्न सक्दैनौँ। हाम्रो सबै कुरो अनुकरण गरेको छ, आफ्नो केही पनि छैन हो। सबै मान्छेको हावभाव, भाषा, बोली र अनुकरणै गरेपछि कसो गर्नु अरे? तद्विचेष्टास्तदात्मिका, कृष्णको चेष्टाको अनुकरण गर्दा रहेछन् गोपीहरू हो। फलानु फलानुको अनुकरण गर्छन् मान्छेले, कोही खेलाडीको अनुकरण गर्छन्, कोही हिरो हिरोइनको अनुकरण गर्छन्, कोही गायक गायिकाको अनुकरण गर्छन्, कोही नेताको अनुकरण गर्छन्, होइन? त्यस्तै गोपी कसको अनुकरण गर्छन्? कृष्णकै अनुकरण गर्नु पर्दो रहेछ। तद्गुणानेव गायन्त्यो, के गर्दा रहेछन्?
गफ गर्दा गाउँदा पनि भगवानकै गुणानुवादको भजन गाउने, कृष्णकै भजन गाउनु पर्यो भक्तले। कृष्णदेखि बाहेक अरू अरू भजनै गाउँदैन उसले। भगवानकै श्रेष्ठ गुणहरूको गान गर्ने र उनीहरूको त नात्मा रागाणी सस्मरु, उनीहरूलाई त आफ्नो शरीरको पनि भान्ति हुँदैन थियो, आफ्नो देहाभिमान पनि थिएन। के गर्दैछन् के गर्दैछन्, कार्यभङ्ग हुन्थ्यो। नारदजी अगाडि भन्नुहुन्छ भगवत भक्तको अनन्य शरणागतको लौकिक क्रियाभङ्ग हुन्छ। हो, ऊ कहाँ जाँदैछ, कहाँ जान सक्छ, खाँदा खाँदै बिचमा छोडिन सक्छ, भात बसाको झिक्न बिर्सिएर तन्मय हुन सक्छ। कार्यभङ्ग भनेको छ भक्ति सूत्रमा। जस्तो लोकमा पनि हामी देख्छौँ, कसैको फोन आइदियो केही काम गर्दै गर्दा भने त्यसले कार्यभङ्ग गराउँछ नि, गराउँछ कि गराउँदैन? अथवा कोही मोबाइलहरू चलाउन थाल्यो, अचेल बजारमा आइरहेको हुन्छ नि, हो, यता मोबाइलमा हेर्न थाल्यो भने उता अघि सब्जी डढ्छ। कार्यभङ्गको त्यो उदाहरण हो। अघि कक्षा छुट्छ, अघि गाडी छुट्छ, कार्यभङ्गको त्यो उदाहरण हो। किन? अहङ्कार त्यहाँ तन्मय भयो। तन्मय माने जगतमय भयो, तत् माने त्यो, त्यो माने जगत, अविद्यायुक्तका लागि तत् माने ब्रह्म हो। भगवत भक्तका लागि तत् माने ब्रह्म, अभक्तका लागि तत् माने जगत। जगत पनि नपुंसकलिङ्ग हो, हो, ब्रह्म पनि नपुंसकलिङ्ग हो। तत्ले दुइटैलाई अन्वय गर्छ। तन्मय माने जगतमय कि जगतमय भएको छ कि भगवतमय हुनुपर्छ। गोपीहरू तन्मय माने भगवतमय भएकाले गर्दा कार्यभङ्ग हो, सबै थोक गरिरहन्छन्। र श्री कृष्ण भन्नुहुन्छ, गफ गर्दा, उद्धवहरूसँग गफ गर्दा कुनै प्रसङ्ग निक्लिन्छ मथुरामा हो, द्वारिकामा पनि संवाद गर्दा भक्तिको प्रेमको कुरो आयो भने कृष्णले के भन्नुहुन्छ, गोपीको उदाहरण दिइहाल्नुहुन्छ अरे। छक्क पर्छन् अब उनीहरूले गोपीलाई देखेको पनि छैन हो, सुनेका मात्रै छन् खालि कृष्ण हाम्रा भगवान हाम्रा राजा गोपी गोपी भन्नुहुन्छ, उनीहरूको मात्रै कुरो गर्नुहुन्छ, को रहेछन् हौ तिनीहरू चाहिँ खासमा भन्ने होला हुन्छ नि त द्वारकावासीहरूलाई त, किनभने उनीहरू वृन्दावन आएकै छैनन्। हो, कृष्ण आफै के भन्नुहुन्छ भने 10:46-4 भागवतको अघि सुखदेवले गोपीको महत्त्व वर्णन गर्नुभयो, अब कृष्णले गर्नुहुन्छ दशम स्कन्ध 46 अध्याय 4। ता मन्मनस्का मत्प्राणा मदर्थे त्यक्तदैहिकाः मामेव दैतं प्रेष्ठं आत्मानं मनसा गता। ताहा मनमनस्का, अरू जस्तो होइन। सत्सङ्गमा ऋषिहरूसँग संवाद गर्दा कृष्णमा मन लगाएकाहरू, ता मन मनस्का, ती गोपीहरूको मन अनि मत प्राणा, मन ममा लागेको छ, प्राण ममा लागेको छ, र मदर्थे त्यक्त दैहिका, मेरा लागि उनीहरूले सम्पूर्ण संसारलाई त्याग्न सक्छन् र मेरै लागि उनीहरू जीवित छन्। गोपीहरू जीवित छन् भने पनि किन? भगवानको गुणानुवाद गर्नका लागि, केवल कृष्णका लागि बाँचेका भनेका गोपीहरू हुन्। मामेव दैतम प्रेष्ठम, मेरै लागि श्वास लिइरहेका छन्, मेरै लागि उनीहरूले सम्पूर्ण दैतम शारीरिक सांसारिक सम्पूर्ण सुखहरूलाई परित्याग गरिदिएका छन्। आत्मानम, मनै उनीहरूको वल्लभ प्रियतम र आत्मा हो। खासमा मनै के हो र ममा नै ती गोपीहरू पनि पूर्ण रूपमा स्थित छन् भनेर भगवानले पनि जुन गोपीहरूको नाम लिनुभयो र नारदजी यहाँ प्रतिपादन गर्न खोज्दै हुनुहुन्छ। यसरी स्थायी भक्ति उत्पत्ति भइसकेपछि भगवानले पनि गायन गर्ने, भगवानले पनि श्रद्धा गर्ने भक्तहरू हुन्छन् र ती भक्त र भगवान बीच अभेद सम्बन्ध हुन्छ। भक्त नै भगवान हुन्छ, भगवान नै भक्त रूपमा उपस्थित हुनुहुन्छ र भगवान आफ्नै विलासमा रमाउनुहुन्छ, आफ्नै अङ्गभूता गोपीहरूसँग, गोपीहरू कृष्णभन्दा अलग होइनन् भनेको छ। गोपी कृष्ण अनादि एक हे जल तरङ्ग ज्यौँ बारी भन्ने परमहंस सन्तहरूको भनाइ छ। गोपी र कृष्णको अवस्था जस्तो वेदान्तमा तत्त्वमसि अहम ब्रह्मास्मि भन्दा योगीको अवस्था अभेद मानिन्छ हो। त्यो मानिरहँदा पनि त्यो बौद्ध हुन सक्छ, बौद्ध माने बुद्धिको विषय मात्रै पनि हुन सक्छ, बुद्धि विलास पनि हुन सक्छ, तर त्यो अवस्थालाई पनि स्वीकारिएको छैन। र गोपी कृष्णको जो अवस्था हो त्यसलाई चाहिँ अनादि अवस्थाको रूपमा मानिएको छ र भक्तिको पराकाष्ठामा त्यस्तो अवस्था प्राप्त हुँदो रहेछ। उद्धवजीले स्तुति गर्दै भन्नुभयो, वन्दे नन्दव्रज स्त्रीणां पादरेणुपवीक्षणशः यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। नन्द बाबाको ब्रजमण्डलमा रहनेवाली गोपीहरूलाई बार बार नमस्कार छ, जसको चरण रेणुमा, चरणको धुलोमा म बार बार वन्दना गर्छु, जसद्वारा गाइएको श्रीकृष्णको कथाले त्रिलोकलाई नै धन्य धन्य बनाएको छ। र त्यस कारणले निश्चय दृढ भएका, कृष्णमा चित्त लागेका गोपीहरू नै तन्मयताका उदाहरण हुन्, निश्चय दृढ भएकाहरूको उदाहरण हुन्। र 100% कृष्णरूप बन्नु नै भक्तिको लक्ष्य हो। भक्ति भने जस्तो सजिलो भक्ति होइन है, भक्तिलाई हल्का रूपमा लिने होइन, यहाँ गहिरो रूपमा लिनुपर्छ हो। अब कसैले भन्लान्, अब सूत्र अर्को बढ्छ, सूत्र नम्बर 22 आयो। के आयो? न तत्रापि माहात्म्य ज्ञान विस्मृत्यपवादः। होइन, ती गोपीहरूलाई त्यस्तो कृष्ण कृष्ण भने रोए कराए कि, तर उनीहरूलाई कृष्ण तत्त्वको ज्ञान थिएन भन्ने कसैले दोष लाउला। किनभने बजारमा हामी यो ठुलो कुरो हो, धेरै अहिले पनि त्यस्तो सुनिरहिएको छ। शास्त्र पढिरहनु पर्दैन, जान्नु पर्दैन, अहिले विवाद पनि आइरहेका छन् नि विभिन्न किसिमका, होइन? भक्ति भक्ति भन्दा हुन्छ, प्रेम हुनुपर्छ, प्रेम हुनुपर्छ भन्छ जोसुकैले पनि। प्रेम शब्द कसरी उत्पत्ति भयो थाहा छैन, हृदयमा अनेक थोक छ, तर भन्न चाहिँ उसले प्रेम हुनुपर्छ चाहिँ भनिदिइहाल्छ। प्रेम हुनुपर्छ, भक्ति ठुलो कुरो हो। के हुन्छ भन्छ, सबै किताबहरू, सबै ग्रन्थ अभ्यासहरूलाई सबै नकार्न खोज्छ। अनि उसले चाहिँ के भगवत प्रीति प्राप्त गरौँ भने गरेको पनि छैन। हौ, गोपीहरूमा भगवानको माहात्म्य ज्ञान थियो कि थिएन? कृष्णलाई कृष्ण तत्त्वको रूपमा जानेर प्रेम गरेका हुन् कि राम्रो देखेर मोहित भएका हुन्? कसै कसैले आक्षेप गरे, जस्तो बाटामा हिँड्दा कुनै राम्रो मान्छे देखियो भने त्यसै त्यसलाई मान्छेले मन पराए, पछि लागे, को हो, घर कहाँ हो, के थरी हो, के गर्छ, हो बा भोलि मर्दैछ कि डाक्टरले डेट दिएको छ कि थाहा छैन, तर हेरेका भरमा उसलाई राम्रो लागेर पछि लागेको हो कि गोपीहरू हो, कि त्यसै मन पराएर चाहिँ कृष्ण सबभन्दा राम्रो हेन्सम भन्छन् नि, अरे के अरे हेन्सम भएर लागेका हुन् त पछि हो, सौन्दर्यमा मुग्ध भएका हुन् कि कृष्ण ब्रह्म हो भन्ने कुरो उनीहरू जान्दा थिए भन्ने विषयमा अब विचार गरिन्छ हो। किनभने यस्तो हुन्छ, यसको तत्त्व विचार गर्दाखेरि खासमा भगवानलाई भगवानकै रूपमा नजानिकन सच्चा भक्ति उत्पन्न हुँदैन। महात्म्य ज्ञान नभइकन त त्यो बहकावाला भक्ति हुन्छ। अलिक पछि अर्को आएर त्यसको महात्म्य उसले वर्णन गरिदियो भने मान्छेले पार्टी फेर्छन् नि, हावामा एउटा पार्टीमा लाग्छ, हट यो पार्टी राम्रो हो भन्छ, न कुनै किताब पढेको छ, न दर्शन जान्दछ, न सिद्धान्त बुझेर लागेको छ हो। यसो हुरेको तालमा मान्छे हेरेर कुदिदियो, अनि पछि कहाँ केमा खस्छ, अनि उसले हट यो होइन रहेछ भनेर परिवर्तन गरिरहन्छ। किन परिवर्तन गर्दैछ? बाहिर मात्रै हेरेर, महात्म्य ज्ञान नभएर हो नि त। र भगवानको महात्म्य ज्ञानको महत्त्व छ, तर भगवानको अवतार कालमा चाहिँ महात्म्य ज्ञान पनि हुनु जरुरी छैन भन्छन् योगीहरू। हो, अवतार काल र अवतारको अभाव काल। जस्तो अहिले भगवानको अवतार भएको छैन, हामीले जुन भक्ति सूत्र पढ्दैछौँ, भागवत पढ्दैछौँ, अहिले महात्म्य ज्ञानद्वारा बुद्धिद्वारा कृष्ण तत्त्वको निरूपण गरेर अनि बुद्धि विवेक लगाएर अनि भक्ति उत्पन्न गर्न खोजेको हो। हो, हिमाल चाहिँ देखेको छैन, तर हिमालको महत्त्व छ भनेर निबन्ध पढे जस्तो नि। हिमालय देखेर हिमालको प्रकृतिमा कस्तो महत्त्व छ, हिमालमा किन हिउँ हुनुपर्छ भनेर चाहिँ सबै त्यो थाहा भएर हिमालय देखेर पनि होइन, तर हिमालको निबन्ध पढियो र गौरव गर्नुपर्ने रहेछ भनेर गौरव गरियो। अब हिमालय देखिसकेपछि अवतार कालमा चाहिँ महात्म्य पनि जान्नु पर्दैन। अवतार कालमा महात्म्य ज्ञान भयो भने अवतारको हानि हुन्छ भनेका छन् ज्ञानीहरूले। जस्तो कृष्णले बाललीला गर्दै गर्दा कृष्णलाई ब्रह्म हो भनेर सबै गाउँकाले चाल पायो भने कृष्ण लीला हुँदैन। सबैले एउटा मन्दिर बनाउँछन् र भगवानलाई राखेर त्यहाँ पूजा गर्ला नि त। यशोदा माताले मेरो छोरो चाहिँ ब्रह्म हो भन्ने चाल पाउनुभयो भने लट्ठी लिएर खेद्नुहुन्छ त? लट्ठी लिएर खेद्नुहुन्छ? सबै गाउँकाले चाल पायो भने मखन चोर्न जानुपर्छ, सबैले लाइन लागेर बिहानदेखि मखन ल्याउनेको भिड हुन्छ, यहाँबाट मथुरासम्म ताती होला होइन। त्यो मेला आउँदो मन्दिरमा भिड हुन्छ नि, बोलबमको बेला लाइन हुन्छ कि हुँदैन जल चढाउने, त्यस्तै होला नि त भगवानको महात्म्य अवतार कालमै जान्ने हो। र ती भगवान हुँदा चाहिँ भगवान हो भनेर मोहित भए पनि, होइन भनेर मोहित भए पनि, अग्निलाई चिनेर छोए पनि नचिनेर छोए पनि अग्निले पोल्छ। ए मैले झुक्किएर अम्लो हाल्नेछु आगो भन्दा हुन्छ आगोलाई? झुक्किएर अम्लो हालियोस् कि नझुक्किए हालियोस्, किनभने आगो विद्यमान छ नि त। त्यसरी बुझ्ने, विद्यमान अवस्थामा कृष्णै ती हुँदा हो झुक्किएर विष खाइयो भने पनि मरिन्छ। खास विष खाइएछ मरियो, अब ए झुकिएर खाएको हो भनेकाले थाम्दैन। झुकिएर सर्पले राति टोको थाहै पाइएन भने मान्छे बिहान लडिरह्यो, भरे पोस्टमार्टम गर्दा पो ए विष सर्पले टोकेको रहेछ भन्ने थाहा हुन्छ। हो, झुकिएर अमृत खाइयो भने पनि अमर हुन्छ, शक्तिले त काम गर्छ नि त। तर भगवान नभएको अवस्थामा चाहिँ महात्म्य ज्ञानको महत्त्व हुन्छ। तर गोपीहरूमा कृष्ण हुँदै पनि महात्म्य ज्ञानको कुनै पनि अपवाद थिएन। हो, नृणाम निश्रेयसार्थाय व्यक्तिर्भगवतो नृप अव्ययस्याप्रमेयस्य निर्गुणस्य गुणात्मनः। सुखदेवजी परम ज्ञानी परमहंस परम भक्त के भन्नुहुन्छ राजालाई भने, हे नृप, हे राजा परीक्षित, मनुष्यको कल्याणका लागि नृणाम निश्रेयसार्थाय, निश्रेयस भनेको परम सिद्धि मोक्षका लागि व्यक्तिर्भगवतो नृप, त्यो अव्यक्त अद्वय कस्तो ब्रह्म अरे, अव्ययस्य अप्रमेयस्य निर्गुणस्य गुणात्मनः, अव्यय अप्रमेय गुणात्मा भएर निर्गुण भएर पनि भगवानले मनुष्य रूपमा अवतार लिनुभएको हो निश्रेयसका लागि भन्ने आयो। हो, त भगवानको तत्त्वको विषयमा गोपीहरू जान्दैनथे भन्दाखेरि अब आयो तत्त्वको रूपमा ज्ञानपूर्वक गोपीहरू भक्ति गर्दथे, उनीहरू अन्धभक्ति होइनन्। त्यसको समर्थन गर्नका लागि नारदजीले यो सूत्र लेख्नुभयो। यद्यपि के भन्यो, यद्यपि अवतारकालमा महात्म्य ज्ञान नहुँदा पनि हुन्छ। पानी पर्दैछ, यो पानी परेको हो थाहा पाइएन भने पनि भिज्यो। बाढी आयो तर बाढी कहाँ बाँध फुट्यो भनेर चाल नपाउँदा पनि बाढीमा बग्यो, हो कि होइन?
भुइँचालो आएर गड्याङगुडुङ हुँदैछ, अब यो भुइँचालो यति रेक्टर स्केलको हो भन्ने थाहा नहुँदा पनि कच्याकुचुक भइयो। अवतार काल भनेको चाहिँ त्यस्तो हुन्छ। तर भगवानको अनुपस्थितिमा जस्तो अहिलेको अवस्थामा चाहिँ महात्मा ज्ञान मुख्य हुन्छ। तर गोपीहरूमा उतिखेरै पनि महात्म्य ज्ञानको, भगवत तत्त्वको ज्ञानको अभाव थिएन भन्नुहुन्छ नारदजी। गोपीहरू परम ज्ञानी पनि थिए, न तत्रापि गोपीहरूमा पनि महात्म्य ज्ञानस्य विस्मृति अपवादः, उनीहरूमा महात्म्य ज्ञानको विस्मृतिको अपवाद थिएन। अपवाद शब्द आयो नि, अपवादको के अर्थ हुन्छ भन्दा अपवादको दुईटा अर्थ हुन्छ। व्याकरण शास्त्रमा हामीले यसको अपवादकम सूत्रम भनेर पढ्यौँ नि। एउटाले सामान्य नियम गर्छ, त्यो नियमलाई बाँधेर अर्को काम गर्नु पर्यो भने त्यसलाई अपवाद भनिन्छ। त्यसको विकल्पमा अर्को काम गर्नु त्यो व्याकरणमा भयो। धर्मसूत्रमा पनि सामान्यभन्दा भिन्नलाई व्याकरणकै अर्थमा अपवाद शब्दको ग्रहण गरिन्छ। जस्तो लोकधर्मले भन्छ तीर्थमा मुण्डन गर्नु हुँदैन, यो धर्म हो। तीर्थमा गएर कपाल छौर गर्नु यो धर्म हो। तर प्रयागराजमा गएर कपाल छौर गर्नुहुन्छ, त्यो अघिको धर्मको यो के भयो? अपवाद भयो नि, हो। तर अब यहाँ आएको जुन अपवाद शब्दको अर्थ चाहिँ साहित्यिक अर्थ हो। हो, साहित्यमा के हो? अपवादको अर्थ कलङ्क, कलङ्क भन्ने अर्थ हो। यहाँ चाहिँ अपवादको अर्थ उनीहरूमा महात्म्य ज्ञानको विस्मृति, गोपीहरू कृष्ण तत्त्व जान्दैनथे भन्ने कलङ्क त्यहाँ छैन। ए उनीहरू निष्कलङ्कै छन्, कृष्णको महात्म्य ज्ञान पनि उनीहरू जान्दा छन्। हो, महात्म्य ज्ञान भई भइकन पनि भगवानको मायाले वेष्टित भएर गोपीहरूमा तात्कालिक विस्मृति हुन्छ। किन? भगवत लीलाका लागि। तो अघि पनि भन्यो नि, अब मृत भक्षण लीला गर्नुभयो भगवानले, आँ गरेर देखाउनु भयो, आमाले ब्रह्माण्ड देख्नुभयो, ए मेरो छोरो त विराट पुरुष रहेछ भन्ने बोध भयो भने फेरि लीला हुन्छ? भगवानले नै बिर्साइदिइहाल्नुहुन्छ। भगवानले नै बिर्साइदिएपछि कसको के लाग्छ? तर गोपीहरू को छन् तत्त्व भन्दा श्रुति रूपा ऋषि रूपा, गोपीको त्यस्तो वर्णन छ। ब्रजमण्डलमा जो गोपीहरू खेल्दैछन् यिनीहरू अनपढ गँवार महिलाहरू होइनन्। कसै कसैले भजन पनि गाइदिए यस्तो लेखेर, त्यस्तो भन्नु हुँदैन गोपीहरूलाई। नारदजीको त्यसमा विमति छ। उनीहरू त श्रुति रूपाहरू हुन्, हो, वेदै गोपी भएर आएका, ऋषि रूपाहरू हुन्, ब्रह्मप्रियाहरू हुन्। ब्रह्मप्रियाश्च श्रुतयो गोलोकस्य च गोपिका। ब्रह्मप्रिया भनेको परमात्मा अक्षरातीत श्रीकृष्णका अङ्गभूता सखीहरू, परमधाममा लीला गर्ने सखीहरू गोपी भएर आएका छन्। यिनीहरूलाई त्यतिकै ग्वालिन गोठालिन भनेर हेप्न मिल्छ? एक दुईवटा सूत्र रटेर मिल्दो रहेछ? हो, नारदजीले भन्दै हुनुहुन्छ यिनीहरूमा, किनभने के भने गोपीहरूले भन्दा 10:31-4 मा गोपीहरूले कृष्णको तत्त्वलाई पनि जान्दा छन्, गूढार्थ पनि जान्दा छन् भन्ने विषयमा कृष्ण अन्तर्ध्यान हुँदाखेरि नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक् भने। कस्तो कुरो गरे गोपीहरूले? विखन सार्थितो विश्वगुप्तये सख उदेयवान सात्वताम कुले। के भने? नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मद्रे। हे कृष्ण, हे श्याम सुन्दर, खासमा तपाईँ गोपी कुमार होइन। गोपी कुमार भएर यहाँ घुम्दै गरेको देखिनुहुन्छ नि, तर तपाईँ खासमा गोपी कुमार होइन। को हो? अखिल देहिनाम अन्तरात्मदृक्। तपाईँ त सम्पूर्ण देहधारीहरूको अन्तरात्मा हो, अन्तरात्माको द्रष्टा हो तपाईँ त हो। र ब्रह्माको प्रार्थनाले गर्दा तपाईँ संसारको रक्षाको लागि अवतरित हुनुभएको हो, सात्वत कुलमा तपाईँ प्रकट हुनुभएको हो। थाहा रहेछ कि रहेन रहेछ गोपीलाई? कृष्णलाई के भने? तपाईँ त अखिल भूतको अन्तरात्मा हो र भूभार हटाउनको लागि ब्रह्मादि त्रिदेवहरू गएर गोलोकधाममा प्रार्थना गरे, परमात्माले लीला गर्नुपर्ने भयो, अक्षरको खेलको कामना गरे ब्रह्मप्रियाहरूले, र ब्रह्मप्रियाहरूले गरेको उक्त कामनाको पूर्तिका लागि परम तत्त्व भगवान तपाईँ यहाँ यसो एउटा लट्ठी लिएर घुम्दै गरेको देखिनु भएको हो भन्ने वाक्यमा गोपीहरूले के बोलिदिए त? शुकदेवले जस्तो कुरो बोले कि बोलेन? परम ज्ञानको कुरो आयो कि आएन? अनि कृष्णलाई त्यतिकै उनीहरूले त्यतिकै हेरेर मात्रै मोहित भएका रहेछन् भन्ने कुरो खण्डित भयो कि भएन? अखिल देहीको अन्तरात्मा हो तपाईँको। ती परमहंस गोपीहरू हुन्। किनभने भगवानको भक्तिमा जो तल्लीन हुँदै गइरहेका छन् तिनीहरूमा ज्ञान पनि स्वतः हुन्छ। भक्ति र ज्ञान सँगै हिँड्छन् नि। भागवतमा हामीले ज्ञान भक्ति वैराग्य पढिनौँ, ज्ञान सँगै हिँड्दैन भने भक्ति त रोइहाल्छन् नि। ज्ञान र वैराग्य सँगै हिँडेनन्, लडे बुढा भए भने भक्ति के गर्दै रहेछन्? रुँदी पो रहेछन्। हो, भक्तिलाई जगाउनको लागि के पनि हुनुपर्दो रहेछ? महात्म्य ज्ञान, तत्त्व ज्ञान, अखिल बोध पनि त्यहाँ हुनुपर्दो रहेछ। र त्यो हुन सकेन, भक्तले त्यो कुरो भ्याउ पाउन सकेन भने जब भक्तिमा भक्त तीव्र हुँदै जान्छ, भगवानले नै त्यसको लागि सहयोग गर्नु हुँदो रहेछ, व्यवस्था मिलाउनु हुँदो रहेछ। गीतामा भन्नुभयो, तेषामेवानुकम्पार्थम् अहमज्ञानजं तमः नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता। 10-11 विभूति योगको श्लोक संख्या 11 मा भगवानले भन्नुभयो, ती भक्तहरूको लागि कृपा गर्न, भक्तहरूमाथि कृपा गर्नका लागि मैले हो उनीहरूलाई के गर्दछु, आत्मभावमा विद्यमान, आत्मभावमा स्थित भएर तेजोमय ज्ञान प्रदीपद्वारा मेरा भक्तहरूको अज्ञान अन्धकारलाई म नष्ट गर्छु। उनीहरूमा कति आवरण छ, अब भक्ति उसको बढ्दै गएपछि म पनि सघाउँछु। काम दुईपट्टिबाटै हुन्छ, भक्तले अभ्यास गर्दै जान्छ, भगवानले पनि उसलाई माथिबाट निष्कलङ्क गर्दै जानुहुन्छ, खुसी हुँदै जानुहुन्छ। अलिकति उकालो हिँड्न थाल्यो भनेदेखि एक दुईजना ठेल्दिन पनि सक्छन् नि, तान्न सकेन भने कसैले ठेलिदिन्छन् नि बाटामा, किनभने तान्दैछ। उभिरहेकालाई कसले ठेल्छ हो? कसैले केही कुरो भारी उठाउन खोज्यो भने अरूले पनि आएर उठाइदिन्छन् नि, गाउँ उँधो बिटाहरू बोक्दाखेरि हो, बोराहरू बोक्दा कसैले गर्न खोज्यो भने त्यसलाई सघाउने नियम त रहेछ, र भक्ति गर्न खोज्यो भने त्यसलाई मै ज्ञान दिइहाल्छु नि भन्नुभएको छ भगवानले। र भगवानको तत्त्वमा डुबेका गोपीहरूमा भगवानको ज्ञान छैन भन्ने कलङ्क लगाउनु हुँदैन। गोपीहरू निष्कलङ्क छन्, उनीहरूमा ज्ञान पनि भरिएको छ। त्यस कारणले उद्धवादि परमहंस ज्ञानी आचार्यहरू पनि के हुन्छन्, गोपीको भक्तिमा हराउँदछन्, डुब्दछन्। यो उदाहरण हो। र अहिले हामीले चाहिँ अब आजको संसारमा भक्तिको प्रचार हुँदैछ, ठाउँ ठाउँमा कथा हुँदैछ, सम्प्रदायहरूमा कीर्तन हुँदैछ, के हुँदैछ, उत्सव हुँदैछ, तर गल्ती के भएको छ भने महात्म्य ज्ञानको चाहिँ त्यहाँनिर व्याख्या भक्ति भक्ति प्रेम भनिएको छ, उत्सव गरिएको छ, तर गीता पढिएको छैन, भागवत पढिएको छैन। बिना वेदम बिना गीताम बिना रामायणीं कथां। हेर्नु है, वेद, गीता हो, रामायण, महाभारत आदि आदर्श ग्रन्थहरूको अनुशीलन नगरिकन मान्छेको वृत्ति परिवर्तन हुँदैन। किनभने मस्तिष्कमा त स्मृति छ नि त, धेरै कुरो भरिएको छ नि त। त्यसलाई रिप्लेस गराउनका लागि स्वाध्याय गर्नुपर्छ। स्वाध्याय के का लागि? पहिला भएको धेरै कुरो दिमागभित्र छ, त्यसलाई हटाउनका लागि अर्को कुरो ल्याएर भर्नु पर्यो नि त। जति स्वाध्याय गर्यो, जति शास्त्र अनुशीलन गर्यो, मस्तिष्कमा त्यो कुरो आएर बस्छ, पुरानो कुरो हटेर जान्छ। त्यसका लागि भगवानको अवतार नभएको अवस्थामा कलिकाल जति तीव्र हुँदै गयो हो, जति समाज बढ्दै गयो, जति गाउँ बाक्लिँदै गयो, जति सुख सुविधाहरू बढ्दै गए, त्यति मनुष्यले स्वाध्याय र अभ्यास बढाउन सकेन भने त्यो मान्छे जगत हुने सम्भावना छ, माटो रूप हुने सम्भावना खतरा छ। त्यस कारणले आजका भक्तहरू पहिला विशिष्ट अध्ययन गरौँ। भक्तहरूले ए म त भक्ति, म त प्रेमी भनेकाले हुँदैन। तपाईँको चारतिर काममा लागिरहनु भएको छ, 50 थोक छ, आर्थिक कारोबारहरू छन् हो, चारतिर सेयर हालेको छ, हो कि होइन? सुन चाँदी हिरा मोतीमा दृष्टि छ, लुगा छान्दै हुनुहुन्छ, डिजाइन डिजाइनका तिलक मालाहरू छन्। कसरी भगवानमा अनन्य शरणागत? त्यो अहङ्कार त ज्ञानको कुरो सुन्नै चाहँदैन, भागिहाल्छ हो। कसरी भक्त भइयो? भक्त हुनलाई त अखिल आचार तदर्पित हुनुपर्छ नि। भजन मात्रै कृष्णलाई जय जय मात्रै अर्पित गरेर भएन, भण्डारा मात्रै अर्पित गरेर भएन, बुद्धि अर्पित गर्नुपर्छ कि पर्दैन? बुद्धि अर्पित गरेर शास्त्राध्ययन गर्नुपर्छ कि पर्दैन? घन्टौँ घोरिएर विचार गर्नुपर्छ कि पर्दैन? र ज्ञान मार्गबाट गुज्रिएपछि मात्रै भक्तिमा पुगिन्छ। बिना ज्ञान भक्तिको बाटोमा पुग्न, भक्तिका आचार्यहरू हेरौँ, पहिला सबभन्दा ज्ञानी छन् अनि भक्त हुन्छन् पछि गएर। र ज्ञान भक्तिको समुच्चय भएको छ। ज्ञान र भक्ति एउटै कुरो हो। हो, साधना तपोमय जीवनमा, साधनामय जीवनमा ज्ञान फुल्यो। ज्ञान फुलिसकेपछि ज्ञानको सुगन्ध हो भक्ति हो। समदमादिबाट ज्ञान, अभ्यासद्वारा ज्ञान, ज्ञानको उत्कर्षमा भगवत भक्ति। त्यसै अरू त्यो होइन, हामी त भक्ति भनेर भक्त हुँदैन, माफ गर्नुहोला। र गोपीहरूमा भगवानको तत्त्व ज्ञान पनि विद्यमान छ। यो विचारसहित आजको कक्षा प्रणाम।